श्रीशैलेशदयापात्रं धीभक्त्यादिगुणार्णवं यतीन्द्रप्रवणं वन्दे रम्यजामातरं मुनिं। रम्यजामातृयोगीन्द्रपादरेखामयं सदा तदा यत्तात्मसत्तादिं रामानुजमुनिं भजे। लक्ष्मीनाथसमारम्भां नाथयामुनमध्यमाम् अस्मदाचार्यपर्यन्तां वन्दे गुरुपरम्परां। वन्दे वेदान्तकर्पूरचामीकरकरण्डकं रामानुजार्यमार्याणां चूडामणिमहर्निशं। मनुष्य जीवनमा शास्त्रले बताए अनुसार सबैभन्दा ठूलो महत्व आचार्य सम्बन्धको छ। आचार्य सम्बन्ध भन्दा ठूलो महत्व केहीको पनि छैन। शास्त्रको अनुशीलन गर्दाखेरि त्यही नै सिद्ध हुन्छ। मनुष्य भएर जन्मेको फल के हो, आचार्य सम्बन्ध किन हुनुपर्ने भन्दा ज्ञानको विकासको लागि नै हुनुपर्ने हो। ज्ञानको स्तर बढ्नु पर्यो, ज्ञान अधिक हुनु पर्यो, त्यसैको लागि आचार्य सम्बन्धको महत्व हो। ज्ञानको स्तर नबढाउनु हो भने जति समाजबाट आफ्नो स्वभावले, प्रकृतिको स्वभावले जति जानेका छौँ त्यतिमै स्थित हुनु हो भने पशुमा र हामीमा केही अन्तर छैन। पशुले पनि केही जानेकै हुन्छ, प्रकृतिले केही सिक पशुलाई पनि दिएकै हुन्छ, कमाएर खाएकै हुन्छ। आहार निद्रा भयमैथुनानि सामान्यमेतत् पशुभिर्नराणां प्रसिद्ध हामीले श्लोक अनेक प्रवचनमा सुनेकै छौँ। कसरी खाने, कसरी बच्चा जन्माउने, कसरी आफू जोगिएर बस्ने, आफ्नो गुण कसरी बनाउने पशुले पनि जानेकै छ। आफ्नो स्वभावले जति जानिन्छ त्योभन्दा बढ्ता जान्ने योग्यता कसैमा छ भने त्यो मनुष्य योनिमा मात्रै छ। हात्तीले जान्न सक्दैन, घोडाले जान्न सक्दैन, कुकुरले जान्न सक्दैन, बिरालोले जान्न सक्दैन। त्यो जान्न सक्ने योग्यता मनुष्यमा मात्रै छ। मनुष्यले कसरी जान्ने भने आचार्यको सम्बन्धले जान्ने। त्यही भएर शास्त्रमा ज्ञान विस्तारको महत्त्वलाई धेरै नै अत्यन्त नै प्रबल रूपमा गाइएको छ। श्री भगवानले पवित्राणाम पवित्रम यो भनेर जुन भगवानलाई गाइयो, त्यो भगवानले के भन्दै हुनुहुन्छ भन्दा पवित्र वस्तु के भन्दा म भनेर भन्नु भएन। भगवानले भगवद्गीतामा के भन्नुभयो? नहि ज्ञानेन सदृशं पवित्रमिह विद्यते। ज्ञान जस्तो पवित्र केही पनि छैन भनेर अर्जुनलाई भगवानले उपदेश गरिबक्स्यो। म नै हो सबैभन्दा पवित्र भनेर भगवानले उपदेश गरे भए हुन्थ्यो नि। भगवानले म नै सबैभन्दा पवित्र वस्तु हुँ, मैले सबैलाई पवित्र गरिदिन्छु भनेर उपदेश गरे भए हुन्थ्यो नि। भगवानको उपदेशको असर पर्दैन थियो। भगवानसँग हामी टाँसिएका टाँसिएकै छौँ अनादिकालदेखि। भगवानसँग हाम्रो सम्बन्ध कहिले अलग भएकै छैन। भगवान जहाँसुकै व्याप्त हुनुहुन्छ। खै हामी पवित्र भएको, हामी पवित्र भएको है? भगवान टाँसिँदै मात्रै हामी पवित्र नहुने रहेछौँ। भगवत सम्बन्ध मात्रैले हामीमा पवित्रता आएको छैन नि, अनुभवै छ। भगवानको सम्बन्ध त छ जहिले पनि, भगवत सम्बन्धको हानि त कहिले हुनै सक्दैन। सर्वान्तर्यामी भएर भगवान बस्नुभएकै छ। नारायण शब्दको जसरी अर्थ गरे पनि भगवत सम्बन्ध हामीमा छ, हामी भगवानमा टिकेका छौँ, भगवान हामीभित्र हुनुहुन्छ। त्यही पनि हामीमा अज्ञान मल गएको छैन। त्यो कसरी जान्छ भने ज्ञान प्राप्ति भएपछि मात्रै जान्छ भनेर ज्ञानको ठुलो महत्त्वलाई भगवानले भगवद्गीतामा गाउनु भएको छ। त्यही भएर के को लागि प्रयत्न गर्नु? मनुष्य जन्म लिएपछि ज्ञानकै लागि प्रयत्न गर्नुले, बुझ्नकै लागि प्रयत्न गर्नु, सिक्नकै लागि प्रयत्न गर्नु, के जान्नको लागि प्रयत्न गर्नु? के जान्ने? म्यावा पात पिसेर खाए डेङ्गु निको हुन्छ भनेर जान्ने? त्यो जानेर हुँदैन। त्यो ज्ञानको लागि भगवानले भन्नुभएको होइन। कुन ज्ञानको लागि? यो शरीर धारणको लागि उपयोगी जुन ज्ञान छ त्यो ज्ञानको प्रशंसा गर्नुभएको होइन भगवानले। शरीर धारणको लागि उपयोगी ज्ञान पशुहरूलाई पनि छ भनेर भर्खरै भनियो। शरीर छोडिसक्दाखेरि पनि यसको उद्धार, आत्माको उद्धार हुनको लागि जुन ज्ञान चाहिन्छ त्यो ज्ञानको लागि भगवानले भन्नुभएको हो नहि ज्ञानेन सदृशं पवित्रमिह विद्यते भनेर। हामी जति पनि कर्म गर्छौँ, कर्मलाई सञ्चित गरेर राख्छौँ, त्यो कर्मलाई मेटाउने एउटै उपाय छ अरे ज्ञान। ज्ञानाग्निः सर्वकर्माणि भस्मसात् कुरुते।
भनेर भगवानले भन्नुभएको छ। त्यही भएर हामीले सर्वथा सबै प्रयत्नले आफ्नो मन बुद्धि दसैँ इन्द्रिय लगाएर जोर दिनुपर्ने ठाउँ कहाँ हो? आध्यात्मिक स्तर बढोस्, चेतनाको स्तर बढोस्, त्यसको लागि प्रयत्न गर्नुपर्ने हो। त्यसको एउटै उपाय के हो? त्यसको दोस्रो उपाय नै छैन। त्यसको उपाय एउटै के हो? आचार्य सम्बन्ध। आचार्य सम्बन्ध बाहेक तद्विज्ञानार्थम स गुरुमेव अभिगच्छेत् भने आचार्य सम्बन्ध के को लागि? आचार्य सम्बन्ध मेरो यो फलाना गुरु भयो, ढिस्काना गुरु भयो भनेर डिङ हाँक्नका लागि होइन। आचार्य सम्बन्ध के का लागि? आचार्य सम्बन्ध खालि माला मात्र लाएर आरती मात्र गर्नको लागि पनि आचार्य सम्बन्ध होइन। आचार्य सम्बन्ध के को लागि? ज्ञानको लागि। तद् विज्ञानार्थम गुरुमेवाभिगच्छेत्। आचार्यवान पुरुषो वेद। आचार्य भएका मनुष्यले के हुन्छ अरे? ज्ञानको स्तर बढ्छ अरे, जान्दछन् अरे। ज्ञान छैन भने, ज्ञान प्राप्त हुँदैन भने त्यो गुरु के हो त? भने गुरुर न सस्यात्, जसले समुपेत मृत्यु, मृत्यु भने अज्ञान, प्रमादम वै मृत्युमहं ब्रवीमि सदा अप्रमादम अमृतत्वं ब्रवीमि। प्रमाद भनेको अज्ञान, अज्ञान बेहोसी, बेहोसीकै नाम मृत्यु हो अरे। रामानुज स्वामीजीले उद्धृत गर्नुभएको छ यो श्लोकलाई, सनत जातीयको श्लोकलाई। बेहोसी भनेकै अज्ञान, अज्ञान भनेकै मृत्यु हो, बेहोसी भनेकै केही थाहा नहुनु, मोह भनेकै त्यही नै हो, मृत्यु हो अरे। जसले यो मृत्युलाई, बेहोसीलाई हटाउँदैन, होस ल्याइदिँदैन भने नमोचयेद्य समुपेत मृत्युम गुरुर्न सस्यात्, त्यो गुरु होइन। भनेपछि गुरु भएपछि के चाहिँदो रहेछ? गुरुको एउटै कृत्य हो गुरुको। त्यो राम्रोसँग खायौ खाएनौ, लाउने लुगा छ कि छैन, काम गर्छौ कि गर्दैनौ, जब छ कि छैन, त्यो हेर्ने गुरुको काम होइन। आफ्नो भाग्य अनुसार जेले पूर्वजन्म कर्ममा लिएर आएको छौ त्यही गर्ने हो। गुरुको एउटै काम हो, आत्मोद्धारको लागि ज्ञान वृद्धि भइरहेको छ कि छैन, यो ज्ञान कसरी आउँछ भनेर हेर्ने काम गुरुको हो। र यो गरेको गुरुको कुन चाहिँ गुरुले यो गर्यो भन्दाखेरि रामानुज स्वामीजी र वरवरमुनि स्वामीजी बाहेक अरू कुनै गुरुले गरेका छैनन्। त्यसै गुरु यी दुईटा मात्र हुन्। रामानुज स्वामीजी मात्रै गुरु हो। ज्ञानको विकास रामानुज स्वामीजीको सबैभन्दा ठुलो, रामानुज स्वामीजीको वैभवलाई गाउँदाखेरि श्री वरवर मुनीन्द्र स्वामीजीले आफ्नो आयुको अन्तिम अवस्थामा उहाँले गाउँदाखेरि के भन्नुभयो? रामानुज स्वामीजीको उत्कर्षलाई गाउँदाखेरि शङ्कर यादव भाट्ट प्रभाकर यी सबै अनेक मत मतान्तरहरूद्वारा दूषित जुन वैदिक ज्ञान थियो, शङ्कर भाट्ट यादव भाट्ट प्रभाकर तङ्गल मतम साईबुदर वादियर वायुमाइगुवरेण्ण सदुमरै वाणन्दिडुनाள், यी सबै अनेक प्रकारका मतिलाई कलङ्कित गर्ने अनेक प्रकारका मत मतान्तरहरूद्वारा वैदिक ज्ञान जब धमिलो भयो, त्यो धमिलो भएको वैदिक ज्ञानलाई छानेर शुद्ध बनाएर दिने श्री रामानुज स्वामीजीको जय होस् भनेर रामानुज स्वामीजीको सबैभन्दा ठुलो उपकारको रूपमा के भन्नुभयो, उहाँले वेदबाट प्राप्त हुने जुन ज्ञान हो त्यो ज्ञानलाई परम निर्मल परम स्वच्छ बनाएर हामीलाई दिनुभयो। त्यसपछि ज्ञान प्राप्त भइसकेपछि ज्ञानम भारः क्रियाम विना, ज्ञान अनुसार अनुष्ठान छैन भने त्यो ज्ञान भार मात्रै हो। कुरूप व्यक्तिले धारण गरेको गहना जस्तै हुन्छ अरे। दुर्भगाभरण प्रायः, दुर्भग भनेको कुरूप व्यक्ति, कुरूप व्यक्तिले धारण गरेको आभरण झैँ हुन्छ यदि ज्ञान अनुसार अनुष्ठान छैन भनेदेखि। ज्ञान भयो त्यो अनुसार अनुष्ठान, सबैभन्दा पहिला ज्ञान हुने बित्तिकै के हुनुपर्छ लक्षण? वैराग्य जागृत हुनुपर्छ संसारमा। संसारमा वैराग्य हुने बित्तिकै त्यो जुन राग छ नि, त्यो प्रेम, त्यो मन टाँसिन्छ नि हाम्रो संसारमा, यहाँ टाँसिन्छ उहाँ टाँसिन्छ, त्यो मन कहाँ गएर टाँसिन्छ त? अब संसारसँग त वैराग्य भइसक्यो ज्ञानको कारणले भने त्यो मन गएर टाँसिन्छ भगवान कहाँ र भागवतहरूमा। अनि त्यसपछि कैङ्कर्य वृद्धि हुन्छ, कैङ्कर्य सुरु हुन्छ। त्यो ज्ञान भइसकेपछि कैङ्कर्य वृद्धिमा, भगवत भागवतहरूको कैङ्कर्य वृद्धिमा त्यो ज्ञानको परिपाक, ज्ञानको फल कैङ्कर्य वृद्धिमा गएर परिणत हुनुपर्छ भनेर सिकाउने आचार्यको एउटा रामानुजाचार्य बाहेक अरू कुनै आचार्य हुनुहुन्न। कैङ्कर्य नै सबैभन्दा ठुलो प्राप्य हो भनेर सिकाउने रामानुज स्वामीजी नै हो। शङ्कर भास्कर यादव भाट्ट प्रभाकर तङ्गள்मतम सायुवर वादियर माइगोवरेन्न सदुमरै वाण्दिडनाल வெங்கலி இங்கினி வீரின மக்கில என்னுமிக தளர்நாள் மேதினி நஞ்சும யாருமெனத்துயர் விட்டு விளங்கிய நாள் மங்கையர் ஆளி பராங்குஷ முன்னவர் வாழ்வு முளைத்திடுனால் மன்னிய தென்னரங்காபுரி மாமலை மத்துமு வந்திடுனால். श्रीरङ्गमको कैङ्कर्य अनेक ज्ञान अभिवृद्धिकै एक एक क्रमलाई भन्दै श्री पराङ्कुश परकाल आदि आழ்वारहरूको मुखकमल विकसित हुने दिन रामानुज स्वामीजीको अवतार भएको दिन भन्दै त्यो ज्ञान विकास गरेको फल के हो भन्दा श्रीरङ्गम जस्ता दिव्य देशहरूमा विराजमान श्री भगवानको कैङ्कर्य भनेर देखाउनु भयो। वरवर मुनि स्वामीजीले रामानुज स्वामीजीको स्तोत्र गाउनुभएको यो अन्तिम स्तोत्रमा गाउँदै हुनुहुन्छ। रामानुज स्वामीजीले हामीमाथि गर्नुभएको उपकार के भन्दा हामीलाई सिकाउनु भयो। के सिकाउनु भयो? स्वरूप के हो, स्वरूपानुरूप उपाय के हो, प्राप्य के हो, त्यो सिकाउनु भयो। त्यति मात्र सिधा नसिकाइकन हाम्रो अगाडि लाएर ढ्याप्प राखी पनि दिनुभयो, लौ गर यही भनेर। के अनेक अर्चा विग्रहको स्थापना गरी श्री वैकुण्ठमा गएर तैँले अनुभव गर्ने यही नै हो, ला यहीँ अनुभव गर भनेर श्री भगवानलाई हाम्रो समक्ष राखेर उहाँको कैङ्कर्य गर्ने परम्परालाई, एउटा प्रक्रियालाई, स्तोत्र पाठको परम्परालाई प्रतिष्ठापित गरिदिनु भयो। यहाँभन्दा ठुलो उपकार कुनै जगद्गुरुले कसैले कसैको अपचार गरे होइन, कसैलाई कम भन्न खोजे होइन, देखिँदैन, त्यो अनुभवमा आउँदैन, तटस्थ भएर हेर्दाखेरि पनि आउँदैन त्यो। त्यत्रो महोपकार गर्ने आचार्य श्री रामानुज स्वामीजी, उहाँले जसरी ज्ञान दिनुभयो, काहीँ पनि उहाँले उपदेश दिँदाखेरि मैले भने भनेर पनि भन्नुहुन्न। जहाँसुकै उपदेश दिँदाखेरि पनि जसरी मभन्दा ठुलाकाले भगवत बोधायन कृताम ब्रह्मसूत्र वृत्तिम, मभन्दा पूर्वका आचार्यले जे भने म त्यही भन्दैछु भनेर हरेक कुरामा रामानुज स्वामीजीले सम्प्रदायको प्रमाण दिएर, सम्प्रदाय भनेको अब हिजो भर्खर परमपूज्य कृष्णमाचार्य स्वामीजीले सम्प्रदाय शब्दको व्याख्या गर्नुभयो। सम्प्रदाय भने के हो भनेर सिकाउनु भयो। परम्परा, पारम्परिक रूपले क्रमले गुरु शिष्य परम्परामा जुन अर्थ गुरुद्वारा शिष्यलाई दिँदै आइन्छ त्यो अर्थ प्रदानको परम्परालाई त्यही हो सम्प्रदाय भनेको भनेर स्वामीजीले हिजो अनुग्रह गरेर सिकाउनु भयो सम्प्रदाय भने के हो भनेर। रामानुज स्वामीजी त्यो हामीलाई देखाउँदै हुनुहुन्छ। मैले भने हेर, म सर्वज्ञ छु, म एकदम स्वयं शेषको अवतार हुँ, म नित्य सूर्य हुँ, मलाई सबै आउँछ, मैले भने मान भनेर भन्नु भएन। मभन्दा पहिलेका गुरुले जे भन्नुभएको थियो त्यो देखाउँदैछु भनेर यो परम्परा जसले भगवान् वाल्मीकिले देखाए पनि नारदम परिपप्रच्छ, नारदजीले भनेको भएर म भन्दैछु। व्यास भगवान्ले भन्दाखेरि पनि आरम्भमै निगमकल्पतरो हो, वेदबाट आएको, वेदले भनेको छ त्यही भएर म भन्दैछु। स्वयं वेदमा जाने हो भने पनि ब्रह्मवादिनो वदन्ति रे, ब्रह्मवादीहरूले भन्छन् रे, कुन को को ब्रह्मवादी हो थाहा छैन, अब त्यो वेदमै मैले भने मैले दिएको उपदेश भनेर रामानुज स्वामीजीले भन्नु भएन। त्यही भएर हाम्रो सम्प्रदायको सार भने के हो, एकदम सम्प्रदायको एकदम प्राण नाडी एक ठाउँमा कहाँ छ भनेदेखि भगवत गुणदर्पण भन्ने श्री पराशर भट्ट स्वामीजीको श्री विष्णु सहस्रनामको व्याख्या। त्यसमा कोन्वस्मिन् साम्प्रतम लोक को धर्म सर्वधर्माणां भवतः परमो मतः भन्ने त्यो सहस्रनामको पूर्वपीठिकाको व्याख्यामा पराशर भट्ट स्वामीजी के लेख्नुहुन्छ, नहि प्रामाणिकत्व मात्रेण सन्तः अर्थेषु शास्त्रार्थेषु प्रवर्तन्ते। कुनै शास्त्रमा यो कुरा गर भनेर लेखिएको छ भन्दैमा प्रामाणिक व्यक्ति त्यो शास्त्रले भनेको छ भनेर गर्दैनन् अरे। किन गर्छन् अरे? आचार्य रुचिम अन्विष्य, मेरो आचार्यको रुचि कुन शास्त्रीय अर्थमा छ भनेर खोजी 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 मेरो आचार्यहरूको रुचि यो शास्त्रमा रहेछ भनेर जानेर अनि मात्र त्यो अर्थको अनुष्ठान गर्छन् अरे। त्यही भएर भीष्म पितामहले महाराज युधिष्ठिरलाई जति पनि धर्म छन् ती सबै धर्मको उपदेश गरिसकेपछि युधिष्ठिरजी सोध्दै हुनुहुन्छ, को धर्म सर्वधर्माणाम भवतः परमो मतः। सबै यत्रा धर्महरूमा हजुरलाई चाहिँ मन परेको धर्म के हो भनेर सोध्दै हुनुहुन्छ युधिष्ठिरजी। मतलब के हो? शास्त्रमा अनेक हजारौँ सैकडौँ धर्म छन्, ती सबै धर्मको पालन हामीले गर्नु परेन, हामीले एउटै धर्मको पालन गर्नु पर्यो। के? आचार्यको रुचि जुन धर्ममा छ उहाँको पछि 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 धागो चले जस्तै, सुईको पछाडि धागो गए जस्तै गयौँ भने अनि हाम्रो उद्धार हुन्छ। होइन भने धागो मात्रै जतिसुकै म सिएर एउटा कपडा बुन्छु भनेर धागोले जतिसुकै प्रयत्न गरोस्, सुईको पछिल्तिर लागेको छैन भने त्यो धागोले कहिले पनि सक्दैन। त्यही भएर मणौ वज्रसमुत्कीर्णे सूत्रस्के वास्ति मे गति भन्नै पर्छ, सबैले सबैले भन्नुपर्छ। रामानुज स्वामीजीको सम्प्रदायमा हाम्रो सम्प्रदायको मूल प्राण नाडी भनेकै त्यही हो। आफू जान्ने भएर कुनै शास्त्रमा छ, यो शास्त्रमा लेखा छ यो अनुष्ठान, त्यो शास्त्रमा लेखा छ त्यो तपस्या, यो शास्त्रमा लेखा छ यो हवन, त्यो हाम्रो स्वरूप नै होइन। रामानुज स्वामीजीको सम्प्रदाय अति सरल सम्प्रदाय, आचार्यहरूले जे गर्नुभएको छ त्यति गर्यो। श्री भगवानको अर्चावतार भने भगवानको शालिग्रामको मूर्ति, बालगोपालको मूर्ति अथवा मन्दिर जहाँ आफू गएर सेवा गरिन्छ त्यो भगवानमा नै परात्पर श्री वैकुण्ठनाथ आएर विराजमान हुनुहुन्छ भन्ने भावना राखेपछि त्यो भगवानको झाडु लगाउनेदेखि लिएर पुछ्नेदेखि लिएर पात्र सफा गर्नेदेखि लिएर सबै कैङ्कर्य सबै सेवा आफै गर्न मन लाग्छ। अनि कसैले सिकाउनै पर्दैन। यो भावना जागृत गराउनु नै श्री रामानुज स्वामीजीको सम्प्रदायको मूल अन्तिम नै यही हो। भावना दृढ हुँदैन सुरुमा, अनेक हाम्रा प्राचीन वासनाहरू प्राचीन भावनाहरूले घेरिएर जुन कैङ्कर्यको भावना हो, सेवाको भावना हो, त्यो अलि धमिलो धमिलो हुन्छ। बिस्तारै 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 आचार्यको कृपा हुँदै गएपछि त्यो भावना यति निर्मल बन्छ, यति निर्मल बन्छ, त्यो भावनाको निर्मलताको कारणले अन्तिममा के हुन्छ, वैकुण्ठवासेपि नमेभिलाषः। वैकुण्ठमा पनि मलाई जानु परेको छैन, जुन दिव्य देशमा बसेको छु, इन्द्रसिंह दिव्य धाममा बसेको छौँ भने इन्द्रसिंह भगवानकै सेवा गरेँ मलाई पुग्यो, अब वैकुण्ठमा समेत जानु पर्दैन भन्ने भावना यहीँ जागेर आउँछ। यो भावनालाई जगाइदिने को? यो भैया वेङ्कटेश भगवानको सेवा गरिरहेको छ भने यी वेङ्कटेश भगवानको पछिल्तिर तुलसीको बगैँचा लगाएर माला बनाएर टक्र्याउँछु, त्यति भए मलाई वैकुण्ठ जानु परेको छैन। त्यो भावनाको प्रकर्ष बढ्दै जान्छ। त्यो सिकाउने को, यो बाटो लगाइदिने को हामीलाई होइन रामानुज स्वामीजी। त्यो रामानुज स्वामीजीकै अंशस्वरूप रामानुज स्वामीजीको यो दर्शनलाई, रामानुज स्वामीजीको यो मतलाई, रामानुज स्वामीजीको यो कृपालाई, अकस्मात यो कृपा बुझ्न अलिक गाह्रो छ। जुन कृपा गर्नुभएको छ रामानुज स्वामीजीले, जुन ज्ञान हामीलाई दिनुभएको छ, जसरी मन्त्रार्थको सम्प्रदाय हामीसम्म आइपुगेको छ, यो मन्त्रार्थको साम्प्रदायिक ज्ञान हामीसम्म आइपुगोस् भन्नको लागि 18 चोटि श्रीरङ्गमबाट श्री गोष्ठीपुरम धाउनुभयो रामानुज स्वामीजी। जसरी हामीलाई मन्त्रार्थ प्रदान गर्नुभयो रामानुज स्वामीजीले, श्रीभाष्य दिनुभयो, त्यो अलग कुरा हो, त्यो पनि महोपकार हो त्यो। तर जुन मन्त्रार्थको सम्प्रदायलाई दृढ बनाएर पछि श्री लोकाचार्य स्वामीजीले ग्रन्थारूढ तिनै अर्थको त गर्नुभयो, तिनै अर्थलाई त ग्रन्थारूढ गर्नुभयो, त्यो अर्थलाई लिएर आउने को भन्दा रामानुज स्वामीजी। जुन महोपकार गर्नुभयो रामानुज स्वामीजीले, त्यो नहुनु हो भने वास्तवमा त्यो अर्थलाई जानिसकेपछि सम्प्रदायको मन्त्रार्थलाई, श्रीवचन भूषणका अर्थलाई हृदयङ्गम गरिसकेपछि यी अर्थ नहुनु हो भने हामी के गति हुन्थ्यो हाम्रो भनेर अनि चाहिँ मन आत्तिन्छ। त्यही भएर ती अर्थहरूलाई जान्न अत्यन्तै आवश्यक छ। हजुरहरू सबैजना यहाँ जम्मा हुनुभएको छ, आफ्नो आफ्नो आचार्यको चरणमा गएर लडेर पढेर यी सबै अर्थहरूलाई जान्नुहोस्। हजुरहरूलाई श्री वरवर मुनि स्वामीजीले प्रार्थना गरे अनुसार अष्टाक्षराख्य मनुराज पदत्रयार्थ निष्ठा सिद्ध होस्, हामी सबैलाई पनि सिद्ध होस् भनेर श्री वरवर मुनि स्वामीजीको, श्री रामानुज स्वामीजीको चरणारविन्दमा प्रार्थना गर्दै श्री वरवर मुनि स्वामीजीको एउटा आरती प्रबन्धबाट पहिलो गाथा गाएर त्यसको अर्थ भनेर आफ्नो वाणीलाई यहीँ विराम दिन्छु। वाणीयतिरासन वाणीयतिरासन वाणीयतिरासनेन वार्तुवार वाणीयन वार्तुवार वाणीयन वार्तुवार ताल इणैल ताழ்த்துवार विण्णोर तलै। यो गाथाको अर्थ श्री रामानुज स्वामीजीको जय, श्री रामानुज स्वामीजीको जय, श्री रामानुज स्वामीजीको जय भनेर जसले भन्दछ, श्री वैकुण्ठमा पुगेपछि तिनीहरूको चरणलाई नित्यसूरीहरूले आफ्नो शिरमा उठाएर राख्दछन्। रामानुज स्वामीजीको यत्रो महत्त्वलाई वरवरमुनि स्वामीजीले बुझ्नुभयो, हामीले के बुझ्ने? त्यही रामानुज स्वामीजीको चरणारविन्दमा फेरि प्रणाम गर्दै, वरवरमुनि स्वामीजीको चरणारविन्दमा फेरि प्रणाम गर्दै, वरवरमुनि स्वामीजीका अष्टपीठमा विराजमान सबै आचार्यहरूलाई प्रणाम गर्दै, यहाँ विराजमान सबै आचार्यहरूलाई प्रणाम गर्दै, आचार्यहरू सबैजनाका शिष्यभूत हजुरहरू सबैजनाको चरणारविन्दमा प्रणाम गर्दै आफ्नो वाणीलाई यहीँ विराम दिन्छु। श्रीमते रम्यजामातृ मुनीन्द्राय महात्मने श्रीरङ्गवासिने भूयात नित्यश्रीर नित्यमङ्गलम।